यो अक्सन हुँदै गाडी किन्ने मान्छेहरूको लागि एकदमै सर्ट अपडेट म तपाईँहरूलाई दिँदैछु ल। अब आज बिहिबार, आज अक्सन हुन्छ, पब्लिक अक्सन। डिलर लाइसेन्स चाहिँदैन, पर्सनल्ली गएर तपाईँको ड्राइभर लाइसेन्स छ भने त्यहाँ गएर अक्सन गर्नुहुन्छ। आज एउटा एकदमै मन परेको भनेको मलाई 2022को चाहिँ सेभीको ट्राभर्स काउन्टर हो, अनि यसको 28,000 माइल्स मात्रै छ। अब यसलाई अहिलेको मार्केटमा ठ्याक्कै त्यही गाडी हेर्ने भने कति पर्छ? यहाँनिर हेर्नुहोस् त, त्यो मैले भनेको गाडी ठ्याक्कै यहाँनिर 27,000 पर्छ यो गाडीलाई। यहाँ हेर्नुहोस्, 37, सरी, 37,000 पर्छ यो गाडीलाई। अनि यो 27,000 माइल्स मात्रै कुदेको छ। अब यही गाडी त्यहाँ अक्सनमा हाई काउन्टी अल will drive, यो 8 सिटे हो होइन। अब यही गाडी त्यहाँनिर कतिमा राखेको छ त भन्दाखेरि उनीहरूले प्राइस चाहिँ राखेको छैन है। यो 2020को सेभी ट्राभर्स हाई काउन्टर हो, यो एउटा मिनी भ्यान जस्तै नै हो, तर यो गाडी चाहिँ अहिले उनीहरूले राखेको छ, प्राइस भनेको छैन। अब यो गाडी आज अक्सनमा आउँछ। म यही गाडीलाई टार्गेट गरेर जान खोजेको, किनभने पर्सनलमा मलाई पर्सनल युजको लागि अति आवश्यक छ क्या यो गाडी। अब रिसर्च अनुसार यो गाडी मैले त्यहाँनिर बिड गर्दाखेरि 17, 18,000सम्म आयो भने डेफिनेटली लिन्छु। त्योभन्दा आयो भने आइल गिभ अप। किनभने अक्सनमा पहिलो कुरो त यति सोच्नुहोस् न, अक्सनमा इन्डेड अप हुने गाडीहरू भनेको high mileage, mechanical issues, electrical issues र धेरै कुराहरू इस्युज हुन्छ। त्यस्तो गाडीहरू अक्सनमा इन्डेड हुन्छ। अनि 2022को गाडी, त्यो पनि 28,000 कुदेको गाडी कसरी अक्सनमा आयो? पहिलो कुरो त तपाईँले यही सोध्नुहोस्। मैले अस्तिको दिन किनेको थिएँ गाडी भनेन, अउडीको A5 2010को। It's a so good car, but it's some kind of hesitations, अनि अलिकति मलाई टाउको दुखिरहेको छ त्यो गाडीले। किनभने यस्तो हुन्छ कि अक्सनमा तपाईँले यदि आउँछ भने किन्नुहोस्, आउँदैन भने यति ठुलो च्यालेन्ज नलिनुहोस् कि। अब मलाई पो रिसर्च गर्न आउँछ, पार्ट्सहरू कहाँ कसरी किन्ने, आफैलाई बनाउनु आउँछ, त्यही भएर म यस्तो च्यालेन्जहरू लिन सक्छु होइन। इभन मैले त्यो गाडी बेचेँ भने पनि मार्केट भ्याल्युभन्दा वे लोवर बेच्छु, किनभने मैले जतिमा किनेँ त्यसको फाइदा भयो भने त म किन राखिबस्नु त्यो गाडी होइन। You gotta know that auction भन्ने बित्तिकै सस्तो पाइन्छ भन्ने बित्तिकै चोक्टा खान गएकी समवान झोलमा डुबेर मरे, त्यस्तो तरिकाले चाहिँ नगर्नुहोस्। जानुपर्छ, तर तपाईँसँग अनुभव हुनु पऱ्यो, त्यो गाडीको स्क्यान गर्नु पऱ्यो, त्यो गाडीको प्रब्लम छ कि छैन त्यो हेर्नु पऱ्यो, अनि किन आयो सबैभन्दा अगाडि अक्सनमा यति लो माइलेजको गाडी आयो किन, विदाउट एनी प्रब्लम आउँदैन गाइस। त्यो पनि अब नर्थ अमेरिकन गाडीहरू भनेको त पिस अफ, अब के भन्ने तपाईँलाई मैले भन्दाखेरि भने यस्तो हुन्छ। हुन चाहिँ मसँग दुइटै गाडीहरू नर्थ अमेरिकन छ, but I really don't want it होइन। त्यो अलिकति पिस अफ नै हुन्छ कि त्यो चाहिँ गाह्रो पर्छ त्यस्तो कुरो, त्यस्तो गाडीहरूसँग ह्यान्डल गर्न। It's cost lot of money down the road. Even तपाईँको 50,000, 50-60 हजार कुद्ने बित्तिकै चुन थाल्छ कि तल माथि ओरतिर परतिर उपरवाला निचेवाला सबै ठाउँबाट चुन थाल्छ। सो यो कुराहरू बुझ्नुहोस् तपाईँहरू होइन। सजिलो चिज होइन, तर च्यालेन्ज लिन सक्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो। You can beat it. नगर्न सकिने चाहिँ होइन। अनि म पनि जान्छु अक्सनमा भनेर हुँदैन गाइस, जान्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। त्यसको कुनै पार्ट्स बिग्रेको छ भने, इन्जिन लाइट छ भने त्यसको स्क्यान गर्नु पऱ्यो, कोड गर्नु पऱ्यो, त्यो कोड हेरेर के हो कसो हो बुझ्नु पऱ्यो। That's all. अनि त्यति गरिसके पछाडि त्यो पार्ट सस्तोमा कहाँ पाइन्छ तपाईँले त्यो रिसर्च गरेरै मात्रै जानु होला। Market research is so much important than the auction and bidding and winning. Best of luck.